आजको आन्दोलनको उपलब्धि के हो मिराजी? आजको आन्दोलनको उपलब्धि के हो मिराजी भन्नुहोस् त।
आवाज पुग्यो बिहानसम्म।
भन्नुहोस् त, भन्नुहोस् त, आजको आन्दोलनको उपलब्धि के हो भन्नुहोस् त। ए तपाईँ बोल्नुहोस् न अब।
बोल्दिनँ तपाईँसँग, तपाईँको खै किन मलाई नियत ठिक लागेन के, नियत ठिक लागेन तपाईँको,
होइन भन्नुहोस् न, तपाईँको आजको आन्दोलन
आन्दोलन सक्यो।
जानकारी दिनुहोस् न आन्दोलनको बारेमा।
लागेन। सबै पत्रकारहरू राम्रो लाग्यो, तपाईँ एकजना चाहिँ राम्रो लागेन मलाई।
जानुहोस् न। होइन भन्नुहोस् न, किन राम्रो लागेन भन्नुहोस् त, कारण नराम्रो चाहिँ किन लाग्यो तपाईँलाई?
हजुरहरूले गर्दाखेरि नै भिड जस्तो देखिन्छ।
हामीले के तपाईँको क्वेसन गर्नु पर्ने हामीले?
तपाईँहरूले नै भिड गरिरहनु भएको छ, एकछिन छोड्नु न भनेको।
होइन मलाई थाहा छ त।
घाइते छ क्या मान्छे, घाइते छ क्या, बुझ्नु न यार।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ मिराज ढुङ्गाको आजको यो सोमबारको यो आन्दोलन आज यही रोकिएको छ, सकिएको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला।
सात फेरो गरिसकेँ मैले। कसम भने त डिस्प्ले गयो नि हिजो फुटेर। धेरै खिच्यो।
मिराजी आजको आन्दोलन सकिएको हो? आजको आन्दोलन सकिएको हो? सक्यो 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 सर।
आजको आन्दोलन सकिसक्यो।
भोलिको आन्दोलनको तालिका के छ भन्नुहोस् त?
भोलि फेरि आउनेछ, भोलि देशैभरि आन्दोलन हुनेछ।
भोलिको आन्दोलनको तालिका के छ?
माथि छ, तपाईँहरू अप्ठ्यारो हुन्छ, भोलि भेटौँला, भोलि भेटौँला, भोलि भेटौँला है।
माथि छ अरे। ल ल, आजको आन्दोलन सफल भयो कि असफल भन्नुहोस् त?
तपाईँले माथि छ गाह्रो हुन्छ, धेरै पर छ।
आजको आन्दोलन सफल कि असफल?
होइन, अहिलेसम्म हामी गाडी नै चढाएर आउने, हामी
होइन, हामीले त त्यही त गाडी चलाएर आउने। आजको आन्दोलनको उपलब्धि के हो? सोध्नु न यार।
अगाडि बढ्नुलाई होइन, गाडीमा हालेर
यो कसको सम्पर्क गर्नु होला मसँग छ।
हामी थाक्ने छैनौँ, देश सङ्घर्षमा गयो। अब भोलिबाट सबै देशवासीलाई सडक सङ्घर्षमा उत्रिन आह्वान गर्छु। धन्यवाद।
कोही पनि घेराउ नगर एकछिन, आज छोडिदिउँ, उसलाई रेस्ट गर्नु देऊ न यार।
पानी खुवाउन पहिला।
प्लिज आजलाई।
ए बाबु तिम्रो लिएर जा ल।
हामी गोली ठोकिदिन्छौँ, हामी ठोकिदिन्छौँ। सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ। ल गोली ठोकिदिन्छौँ। जसरी उसले चाहिँ हाम्रो भाइ बहिनीलाई गोली ठोकेको थियो टाउकोमा मुटुमा, त्यसै गरेर हामीले ठोकिदिन्छौँ। हामीलाई चाहिँ सरकारले अनुमति मात्र दियोस्। यति हिम्मत छ भने गर, ओमप्रकाश अर्याल गोली ठोक्नुपर्छ, के के ठोक्नुपर्छ ठोक है, ल्याएर आएर कारबाही गर, बयान लि, हामीलाई घरमा गएर थुतेर ल्याउँछस्, हत्केला ल्याउन सक्छस् भने साला हत्यारालाई किन ल्याउन सक्दिनस्, लिएर आएर गर, तैँले सक्दिन भने सक्दिनँ भन्, एकचोटि स्वीकृति हामी गएर गोली ठोकेर ल्याएर ल्याइदिन्छौँ।
भनेपछि पेस्तोल रेडी गर्नु भएको छ तपाईँले?
तपाईँलाई यही आन्दोलन गर्न त स्वीकृति दिए होइन, कसरी त्यस्तो स्वीकृति दिन्छ भन्नु? यहीँनिर पनि तपाईँले स्वीकृति दिए होइन।
होइन, त्यो त धम्की त हामीलाई त चटनी बनाउँछ किन बच्छु बनाउँछु भन्थ्यो।
होइन, तपाईँले गोली ठोक्न तयार छु भन्नुभयो, सुन्नु न एकछिन।
महेश बस्नेतले मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि यो देशको सबभन्दा गद्दार चाहिँ त होस्। उही हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो दिदीलाई पनि त्यसले अन्याय गरेको छ होइन। अनि फेरि अब हाम्रो के छ भन्दाखेरि शोभा पाठकजी होइन, अब के छ भन्दाखेरि महेश बस्नेत भनेको यो उमेरमा आएर पनि हतियार हो कि। अहिले घर मैले बनाउने कि मेरो हजुरबाले बनाउने? मैले त हजुरबा आराम गर्नुहोस्, बा आराम गर्नुहोस्, देश म बनाउँछु भन्ने हो नि। अहिले पनि बा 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 गर्दै बसेछ साला छोरीहरू होइन। होइन,
अब युवाको हातमा हुनुपर्छ कि देश, अब युवाको हातमा हुनु पर्यो देश।
जन्मेदेखि त्यही छ नि त, जन्मेदेखि त्यही ओली छ नि त। हामी जन्मेदेखि ओली सेरे पर्छन्। अहिले आएछ त उनीहरूले आराम गर भन्नुपर्ने हो नि त। र यिनीहरूले गर्दाखेरि चाहिँ यो देशमा महेश बस्नेतले के काम गर्यो? जनता लडाउने, केटीहरूलाई अत्याचार गर्ने, महिलामाथि अन्याय गर्ने है, युवा लडाउने, विद्यार्थी लडाउने, गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने, ठेकापट्टा लिने, विदेशीको नुन खाने, नेपालीको खुन चुस्ने बाहेक राम्रो काम केही गरे होइन। राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छ धेरै बाँच्दैन। यहीबाट चुनौती दिन चाहन्छु।
निकोलसजी
तपाईँ त निकै नै असम्मानित कुरा गर्नुभयो त डाक्टर साहब।
व्यक्तिसँग हामीलाई मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै होइन, जोसुकै हामीलाई व्यक्ति हामीलाई
डाक्टर साहब,
प्रश्न यो सबै खेल निकममा राष्ट्रपतिले गरे हो।
डाक्टर साहब, यो तपाईँहरूले यत्रो गर्नु भएको छ नि होइन,
यो राष्ट्रपतिले गर्दा यस्तो भएको छ।
निकोलसजी एउटा क्वेसन सोधेँ, सुन्नु न।
छैन
यो देश चाहिँ नि नेताले बिगारेको कि जनताले बिगारेको?
हामी हामी होइन, छोडिदिनु न अब भर्खर
डाक्टर साहब, तपाईँ त अनादर गरेर बोल्दै हुनुहुन्छ नि त, आदर त गर्नुहोस् कमसेकम।
नेताले बिगारे, नेताले बिगारे, नेताले नेताले बिगारेको,
एक एउटाले भन्नु न, अब के केलाई जवाब दिउँ मैले?
एकैछिन, यो देश नि जनताले बिगारेको कि नेताले बिगारेको?
नेताले नेताले बिगारेको।
अब हामी जनता पनि उस्तै हो है, हामी जनताको पनि हात छ। यो देश मैले पनि बिगारेको, यो देश बिग्रिनुमा तिनवटाको मुख्य हात छ है त। एउटा नीति खराब छ हाम्रो, एउटा मिडिया नेगेटिभ छ है, पोजिटिभ कुरा केही पनि छैन। हो त, मिडियाले देश बन्छ, देश बन्छ, कृषि क्रान्ति हुन्छ, आत्मनिर्भर हुन्छ है, यो देशमा राम्रा मान्छेहरू छन्, कहिले देखाउँछ? मेरो बारेमा राम्रो कुराहरू देखाउँदैन नि त त्यति धेरै, या कसैको बारेमा पनि, कसैको बारेमा पनि होइन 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 क्या मिडिया, होइन मिडियाले पनि नेगेटिभ छौँ क्या हामी।
अहिले तपाईँले यहाँ मिठो बोलेर सोधे पनि अहिले एकछिन गएर के खायो भनेर हुन्छ, त्यो भन्न पाएन है।
देश बन्छ भनेर मिडियाले भन्दै भन्दैन। मैले करोडपति बनाउँछु भन्दा मेरै बिल लानेछ, यसरी
मिडियाको चाहिँ खराबी छ।
मिडियाले तपाईँलाई चिनाइदिएको, तपाईँ हामीमाथि खनिनुहुन्छ फेरि।
बन्छ भनेर खोज्नुपर्ने हो नि त होइन। खोज्नु न, होइन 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 मिडियाले होइन कि होइन कि मिडिया पोजिटिभ हुनु पर्यो, देश बन्छ भन्नु पर्यो।
मिडियाले चिनायो भन्दैमा चिनियो भन्दैमा जे पनि बोल्न पाइएन नि त।
म त्यो भन्न खोजेको हो कि मिडियाले चाहिँ देश बन्छ देश बन्छ बनाउने हामीले हो, हामीले हो, हामीले हो भन्नु पर्यो कि। र जनता पनि परिवर्तन हुनु पर्यो, हामी परिवर्तन हुनु पर्यो। देशभरिका स्वास्थ्य कर्मी मिलेर स्वास्थ्य फ्री गर्नु पर्यो, शिक्षक विद्यार्थी मिलेर शिक्षा फ्री र गुणस्तरीय गर्नु पर्यो, देशभरिका किसानहरू मिलेर देशलाई आत्मनिर्भर बनाउनु पर्यो, देशभरिका श्रमिकहरू मिलेर देशमा रोजगार सिर्जना गर्नु पर्यो।
त्यो ठिक छ कि एउटा क्वेसन के, तपाईँले अहिले भर्खरै गुन्डुमा गएर गोली हान्न तयार छु भनेर भन्नुभयो, पेस्तोल रेडी गर्नु भएको छ तपाईँले?
यो कुरा भन्न मिल्दैन, हामी सेक्रेट कुरा हो, सेक्रेट गोली मात्र होइन, आवश्यक पऱ्यो भने के के हान्नुपर्छ हाम्रो दिमाग छ।
अब तपाईँ प्रधानमन्त्री बन्ने बाटोको अब प्रत्यक्ष निर्वाचित कार्यकारी
यसको जवाब उहाँले दिनु।
हामीले होइन, अब प्रत्यक्ष कार्यकारी हामीले गर्ने हो, सुशीला कार्कीलाई लगट्ने हो, भगाउने हो, त्यसै हामीले सरकार बनाउने हो। प्रत्यक्ष निर्वाचन हाम्रो अर्को वर्षको फागुन 21 गते नै गर्ने हो होइन, यो वर्ष चाहिँ क्यान्सल होइन। त्यतिखेर चाहिँ हामी लड्छौँ, भन्छौँ। अहिले हामीलाई चाहिँ हाम्रा माग पुरा हुनु पर्यो। म बन्नु परेन, म बन्नु परेन, तर मेरो देश बन्नै पर्छ। मैले जित्नु परेन तर नेपाली जनताले जित्नै पर्छ। मेरो घर बन्नु परेन तर यो राष्ट्रको धरोहर बन्नै पर्छ। म त मरे पनि फरक परेन, म त शहीद भए पनि फरक परेन, मलाई केही चाहिएन त्यस।
आन्दोलनमा भएको घुसपेटको जिम्मा कसले लिन्छ डाक्टर साहब?
कुन आन्दोलन कुरा
यो आन्दोलन, आज भएको आन्दोलन, भोलि हुने आन्दोलनको घुसपेटको जिम्मा कसले लिन्छ?
हामीले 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 लेख्छौँ, हामीले
तपाईँहरू आफै लिनुहुन्छ?
सरकारले लिन्छ, सरकारले, सरकारले लिनुपर्छ।
सुन्नुहोस्, आजको आन्दोलनको, यो आन्दोलनको कमान्डर म हो है, होइन?
हामीले लेख्छौँ, सबै जिम्मा हामीले लेख्छौँ।
यो आन्दोलनको कमान्डर म हो।
कमान्डर भाइ हुन्।
मजा।
होइन, हामीले लिखित रूपमा हस्ताक्षर गरेर अबको प्रधानमन्त्रीको यो आन्दोलन घुसपिट भयो भने कसले जिम्मा लिने? हामी लिन्छौँ जिम्मा। हामी नेपाली नागरिक होइन, अबको प्रधानमन्त्री हामी हो, यो देशको जनता हो। हामी यो देशमा प्रधानमन्त्री बन्न लायक छैनौँ के? यो देशको प्रधानमन्त्री बन्नलाई देश लुट्नै पर्ने, मान्छे मार्नै पर्ने, हत्या गर्नै पर्ने हो? हामी सक्षम भइसक्यौँ यो देशको नेतृत्व लिन। अब भ्रष्ट र दलालले यो देशको नेतृत्व गर्नु पर्दैन। केपी ओलीको कुरा नगर्नुहोस्। केपी ओली त कसलाई कसलाई प्रधानमन्त्री, उहाँ मसान घाट पुग्दासम्म प्रधानमन्त्री उहाँलाई हामीले स्वीकार्न सक्दैनौँ। आजको आन्दोलनको कमान्डर म हो। त्यो कारणले यो आन्दोलनमा जति पनि घुसपिट हुन्छ त्यसको जिम्मा हामी लिन तयार छौँ।
हामी कि म भन्नुहोस् न, तपाईँले म कमान्डर
म लिन तयार छौँ, म लिन तयार छु।
हामी सब साथमा।
भन्नुभयो, डाक्टर साहबले म भन्नुभयो,
उहाँ हो भाइ हुन्, भाइ हुन्, म होइन, उहाँ हो, होइन
हामी सबै
होइन होइन, डाक्टर साहबले त जेनजी भन्नुभयो क्या।
भाइको जेनजीको कमान्डर भाइ हुन्। यो आन्दोलनको सबै कमान्डर हाम्रो सुनिल सिंह।
सुशीला कार्की नेतृत्वको सरकारले यो देशको युवालाई सिध्याउन खोज्दैछ, यो देशको युवालाई सिध्याउन खोज्दैछ, जेल हाल्न खोज्दैछ, लखेट्न खोज्दैछ।
मैले म भने होइन, म केही होइन, म आम नेपाली। घाइतेहरू छन्, हाम्रो घाइतेलाई हामीले बनाउँछ मन्त्री, प्रधानमन्त्री।
हामी माथि पनि दमन भएको छ।
तपाईँ कमान्डर हो भने सुदन गुरुङ को हो त?
सुदन गुरुङ के को? म यो आन्दोलनको कमान्डो हो। सुदन गुरुङ पानी बाँड्ने मान्छे हो। कसले सुदन
प्रधानमन्त्री त सुदन गुरुङले बनाएको रे नि त।
गुरुङलाई यो देशको जनताले पत्याएको भए आज चाहिँ यहाँ आन्दोलन हुन्थ्यो, आन्दोलन हुन्थ्यो। यो आन्दोलनको कमान्डर म हो, हामी हो।
जेठो छोरा प्रधानमन्त्रीको।
हामी यो देशमा जति पनि घुसपिट हुन्छ त्यसको नेतृत्व हामी लिन तयार छौँ।
त्यही भएर उसले गर्दा दुःख।
त्यो कसैले?
हजुरको शुभ नाम? शुभ नाम? सुनिल सिंह।
म सुनिल सिंह।
सुनिल सिंहजी 500 भन्दा बढी हात हतियार बाहिर छन् र हात हतियार चलाउन सक्ने मान्छे पनि बाहिर छन्।
हामीले लुकाएको हो, त्यो सरकारले नै लुकाएको हो, हामीले लुकाएको छैन।
तपाईँको आन्दोलनमा तपाईँहरूमाथि अथवा कसै मान्छेलाई मार्यो भने, तपाईँहरूको मतलब घुसपैठ भएर कसैको हत्या भयो भने तपाईँ जिम्मा लिन सक्नुहुन्छ?
के को जिम्मा?
तपाईँ सामान्य कुरा भन्दै हुनुहुन्छ अहिले।
मान्छे मारेको जिम्मा हामी लान्छौँ। हामीले आज यहाँ मान्छे मार्ने काम कसैले गरेको छ?
होइन, हतियार बाहिर छ भने खोजे क्या, तपाईँहरू माथि पनि कसैले आक्रमण गर्न सक्छ नि त।
त्यो छैन, त्यो कसैले लान सक्दैन।
अब यो सरकारले लिनुपर्छ, सरकारले लिन्छ।
सुशीला कार्कीलाई
हामी देखाउँछौँ र यी भ्रष्टहरूलाई, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेलाई 24 घण्टाभित्रमा खोरमा हाल्न उद्घोष हामी गर्छौँ र हामी देखाउँछौँ शासन कसरी चल्छ। त्यस कारणले गर्दा हे सुशीला आमा, तिमीलाई आमा भन्छु, साँच्चीकै तिमीले जेनजीको युवाको मर्म र भावना बुझेका छौ भने तत्काल राजीनामा दिऊ। तिमी सक्दैनौ, यत्रो मुटु भएकोले सक्दैन, मुटु चाहिन्छ, यत्रो मुटु चाहिन्छ कारवाही गर्न। म अहिले आजको दिनदेखि सुरुवात हो, यो सुरुवात अब कसैले रोक्न सक्दैन, किनभने वास्तविक नेपालीको चाहना हो हरेक भ्रष्टाचारी खोरमा हुनुपर्छ, हरेक हत्यारा खोरमा हुनुपर्छ। जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म यी भ्रष्टाचारीहरू हत्याराहरू खोरमा पर्दैनन्। हामी देखाउँछौँ भ्रष्टाचारीहरूलाई कसरी खोरमा हाल्नुपर्छ। हाम्रो सरकार गठन भएको दिन, जुन दिन देशभक्त सरकार गठन हुन्छ, 24 घण्टाभित्र यो देशका हरेक भ्रष्टाचारी, हरेक विदेशी दलालहरू खोरमा हुने हामी उद्घोष गर्छौँ। र आजको कार्यक्रम हामी यही स्थगित भएको घोषणा पनि गर्छौँ र सँगसँगै भोलि 11 बजे साथीहरू फेरि हामी यहाँ उपस्थित हुन्छौँ र देशभरि हाम्रो प्रदर्शन भइरहेको छ। सरकारले यो विषयमा व्यवस्था नगरियोस्।
तपाईँहरूको आन्दोलनको नेतृत्व कसले गरिरहेको छ ठ्याक्कै भन्नुहोस् त? होइन, कसले गरिरहेको छ भन्नुहोस् त?
हामी सबैले गरेर,
भन्नुहोस् न।
यो आन्दोलन हाम्रो सबैले गरिरहेको छ।
हामी सबैले गरे,
यसमा
ठ्याक्कै ठ्याक्कै मिराजले गरिरह हो, तपाईँले गरिरह हो?
हामी सबैले गरेर,
हामी सबैले छौँ, हामी सबै गरेका छौँ। यो सामूहिक नेतृत्व छ, सामूहिक नेतृत्वमा यस्तो
जेनजीहरूले गरेर। हाम्रो भाइले बोल्छन् एकछिन है।
जेनजीहरूको आन्दोलनमा आउनु भएको छ, बडो अचम्म लाग्यो कि मलाई।
हजुर
जेनजी जस्तो पनि देखिनुहुन्न, जेनजीहरू सुशासन चाहिराखेका छन्, तपाईँ राजाको ब्याज लाएर आउनु भएको छ।
हजुर हजुर।
के हो तपाईँहरूको खास मकसद यो?
तपाईँलाई म सेन्ट्रल मिसनमा लैजान्छु एकैचोटि केन्द्रबिन्दु। जेनजी भनेको हाम्रो देश नेपालका युवा पुस्ता। यी युवा पुस्ता नभइकन हाम्रो देश चल्दैन।
हजुर
न सेना चल्छ, न प्रहरी चल्छ, न निजामती चल्छ, न कुनै नेपालको कुनै पनि रुल चल्दैन।
हजुर।
यदि नेपालमा जेनजी युवा पुस्ता नहुने हो भने ल तपाईँहरूले भन्नुहोस्, नेपालको रुल चल्छ कि यस भन्नुहोस् कि नो भन्नुहोस्? तपाईँहरूले नो नै भन्नुहुन्छ।
होइन, युवा पुस्ता त चाहियो देशलाई।
युवा पुस्ता देशमा नभइकन हुँदैन, अनिवार्य नङ र मासु जस्तो सम्बन्ध हो युवा पुस्ता भनेको।
युवाहरूले चाहेको कुरा फरक छ। तपाईँहरू राजा राजा भन्दै राजाको ब्याज ल्याएर धमिलो पानीमा माछा मार्न आउनुभयो अरे क्या तपाईँहरू?
यस्तो धमिलो पानीमा, यस्तो धमिलो पानीमा माछा मार्ने भनेको तपाईँको 20 वर्षसम्म नेपाल देशलाई अस्तव्यस्त बनाएर काङ्ग्रेस, एमाले, माओवादी तीनजना दाजुभाइ मिलेर अंशबण्ड गरेर देशलाई डिभाइडेड गरेर नेपाली जनताको दिमागमा यस्तो किसिमको विषादी हालिदिए कि भगवान शिवले गलामा लिएर विष निल्न नसक्ने, न उगल्न सक्ने, त्यही भएर नीलकण्ठ हुनुभयो।
युवाहरूमा आक्रोश छ।
हजुर।
त्यस्तै उहाँहरूले एउटा विषादी हाल्नुभयो नेपाली जनताको मुखमा, न नेपाली जनताले त्यो विष निल्न सक्छन् न उगल्न सक्छन्।
हजुर।
त्यो गलामा लिएर नेपाली जनता तडपी तडपिकन बस्न परेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा the Nepali people, it is Nepali mud produce of the constitution demand from the revolution is Gen Z team.
तर जेन्जीहरूले चाहेको रेभोल्युसन त राजा होइन नि सर, यो त स्वीकार्न पर्यो नि। जेन्जीहरूले नै खुलेर बोलिराखेका छन्।
Gen Z भनेका यी युवा पुस्ता हुन्। यिनीहरू विवाह भएका छन्, कोही विवाह नभएका छन्, बाल बच्चा परिवारसँग यिनीहरूको क्यालकुलेसन छैन, यिनीहरूले हन्डर ठक्कर।
ल तपाईँकै कुरामा मैले अलि स्पष्ट भएर जाउँ ल। तपाईँहरू जस्तै अलिकति माथिल्लो पुस्ताले गरेको गल्तीको विरुद्धमा जेन्जी पुस्ता उत्रिए, तपाईँहरू जस्ता पुराना पुस्तालाई विस्थापित गर्न जेन्जीहरूले ज्यानै दिए।
यस, हजुर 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 हजुर।
तर तपाईँहरू त्यति बेला के भन्दै हुनुहुन्छ भने अब जेन्जी होइन हामी हो, हामी भन्दै हुनुहुन्छ। तपाईँहरू र केपी ओलीमा के फरक? अब
यस्तो अब तपाईँले केपी ओलीको जोड्नुभयो, तपाईँले केपी ओली भूतपूर्व
प्रसङ्ग त सेम भयो नि। किन अहिलेको जेन्जीहरूमा चाहिँ स्वविवेक छैन, निर्णय गर्ने अधिकार अथवा स्वतन्त्रता छैन, के हो तपाईँहरूको धारणा चाहिँ?
यहाँ सुन्नु न, the former prime minister Khadga Prasad Oli भन्नुभयो।
हजुर,
नेपालको इतिहासमा एउटा हेलिकप्टरबाट 5 मिनट ढिलो भएको भए म मर्ने थिएँ भनेर भाग्ने प्रधानमन्त्री को भन्दा खड्ग प्रसाद ओली।
भन्नुभयो उहाँले।
यो कुरो सबैलाई थाहा छ, दुधको दुध पानीको पानी। मैले झुटो कुरो बनाएर भन्न पर्दैन।
हजुर,
That is first record. The Baluwatar go out the army base camp 9 days waiting the there the
नेपालीमै भन्नुभयो नि हुन्छ।
Nepali Senapati Ashok Raj सिगदेलज्यूको खुट्टामा ढोगेर नेपाली जनता मलाई मार्न आए, मलाई बचाइदिनुहोस्, मेरो प्राण प्रतिष्ठान गरिदिनुहोस् सेनापतिज्यू भनेर खुट्टामा ढोगेर 9 दिन बस्नुभएको हो कि होइन उहाँ?
हजुर,
तपाईँलाई थाहा छ हो?
अनि मेरो प्रश्नको जवाफ आएन, मेरो प्रश्नको जवाफ आएन।
तपाईँको प्रश्नको जवाफ दिन्छु म।
हजुर,
हामी जेनजी, म तपाईँले भन्नुभयो यहाँ राजाको ब्याच लगाएर आउनुभएको, यो माटो कसले बनायो नेपालमा?
नेपाली जनताले, जनताले बनायो, राजाले होइन, नेपाली जनताले
हो नेपाली जनताले। यहाँ सुन्नु न, नेपाली जनताले बनायो हो, नेपाली जनताले बनायो हो, नेपाली जनताले माटो बनाए, नेपाली जनता सर्वम छन्।
स्वतन्त्र छ है।
हो, तपाईँहरूकै कुरो हो। नेपाली जनताले बनाए, नेपाली जनताले माटो बनाए।
राजाले बनायो नभन्नुहोस् न, नेपाली जनताले बनाउनु
पहुन न, कुरा टुङ्ग्याउन दिनुहोस् न।
राजा पनि नेपाली हो नि, जनता पनि नेपाली
हो के
ओके, प्लिज उहाँलाई बोल्न दिनुहोस् न।
हो।
नेपाली माटो नेपाली जनताले बनाए हो। General Gillespie, general Ochterlony, general Wood, general Mart, ब्रिटेनको 205 वर्ष बेलायतमा राज गरेको ब्रिटिस नेपाल आउँदाखेरि छेके कसले? नेपालबाट डाँडा काँडाबाट ढुङ्गा मुढा जे जस्तो गरेर नेपाललाई बचाए कसले भन्दा नेपाली जनताले हो।
तर जनता त परिवर्तन भयो नि। आज राजाबाट यो देशको निकास हुन नसक्ने रहेछ भनेर 240 वर्षको राज संस्था हट्यो।
राजाबाट, यहाँ सुन्नुहोस् न, राजाबाट निकास हुने नहुने भन्ने कुरो समयको माग हो। समयले के माग्छ त्यो नेपाली जनताले यो त्यसलाई वान्टेड गर्नुपर्छ।
अहिले नेपाली जनताले मागेका छन् त तपाईँहरूले भन्दा
नेपाली
अहिले नेपाली जनताले
बाहेक युवा पुस्ताले, जेन्जी पुस्ताले, जेन्जीहरूको आन्दोलनमा तपाईँहरू राजावादी भएर आउनुभयो।
होइन। यहाँ सुन्नु न,
प्रश्न यहाँ रह्यो, ब्याज लगाइराख्नु भएको छ राजाको,
म राजावादी होइन, संस्थाको समर्थक,
राजतन्त्र जिन्दाबाद लेखेको छातीमै राख्नु भएको छ।
संस्थाको समर्थक। एबिसिडी जो आओ त्यसमा no, I am no wanted.
हजुर
ABCD जो आओ आओ, तर संस्थामा आएर बस्छ। यो ऊ भन्ने छैन, म नाम पनि लिन्न।
हजुर,
हाम्रो देशको माटो सुहाउँदो अर्थव्यवस्था नेपाली माटोबाट उब्जाउ भएको, हामी चार जात 36 वर्णको पूर्वाली, को कसै टाढा को कतै नजिक भन्ने कुरो छोडिदिउँ, हामी सबै मिलौँ, जिउँदा जन्ती मर्दाको मलामी हौँ, हामी मिल्न पर्छ।
त्यही त जेन्जीहरूको प्रदर्शनमा तपाईँहरू न जेन्जी पर्नुभयो न जेन्जीहरूसँग तपाईँको मनोभावना मिल्यो।
हजुर,
राजाको ब्याज लाएर राजा माग्न चाहिँ किन आउनुभयो जेन्जीको भिडमा भन्ने मेरो प्रश्न।
ओ तपाईँको यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यी जेनजी
अब हामीलाई पत्याएनन्, राजावादी भन्दा जनताले पत्याएनन्, जेन्जीहरूको भिडमा छिरेर हामी पनि जेन्जी हौँ, हाम्रो जेन्जीहरूको माग चाहिँ राजा के हो भनेर बनाउन खोज्नु भएको के हो यो?
होइन, जेनजीहरूको मागमा राजा आउने नआउने त्यो जेनजी बाबुहरूलाई थाहा होला, त्यो विषय मलाई थाहा भएन।
हजुर,
उहाँहरूको शब्द मैले बोल्न मिल्दैन,
उहाँले हाम्रो माग राजा होइन भन्नुभएको छ हामीसँग संवादमा।
राजा होइन भनिसक्यौँ त फेरि
उहाँहरूको माग हो त्यो, हो होइन भन्ने करेक्सन उहाँहरूले गर्ने हो, उहाँको शब्द मैले बोल्न मिल्दैन। मैले
त्यही त तपाईँहरूको उपस्थिति आज के हो, समर्थन हो कि के हो? ठ्याक्कै हजुरले बताइदिनु न, क्यामेरामा हेरेर बताइदिनु।
यो भनेको चार जात 36 वर्णको फुलबारी, राजा मान्ने नमान्ने, को भारत प्रस्थ, को चीन प्रस्थ, को अमेरिका प्रस्थ, को रसियाको प्रस्थ छ।
को कसको डिपेन्डेन्टबाट बस्नु भएको छ तपाईँहरू? तपाईँको जुन चुलो चलिरहेको छ नि, कसैको चिनबाट चलिरहेको होला, कसैको इन्डियाबाट चलेको होला, कसैको युएसएबाट चलेको होला, कसैको रसियाबाट चलेको होला।
नो राजा, राजा चाहिँदैन है।
हो, यहाँ सुन्नु न, त्यस कारणले गर्दा हामीलाई राजा चाहिन्छ चाहिँदैन भन्ने कुरो समयले बताउँछ, मैले बताउने होइन।
हजुरहरूको उपस्थिति के को लागि आज जेनजी आन्दोलनमा?
हामी यी बालबच्चा छन्, जुनसुकै वादी हुन्, नेपाली जनता कसैले दुःख पाउनु हुँदैन।
यो घुसपैठ भन्न मिल्यो यसलाई? हजुर,
म न्युट्रल मान्छे, चाहे आज समर्थन हो, चाहे यदि काङ्ग्रेस एमाले माओवादी कोही हुनुहुन्छ, मलाई काटेर मेरो 206वटा हड्डी कुकरमा राखेर तपाईँहरूले खानुहुन्छ भने नि खानुहोस् पकाएर।
भनेपछि आज समर्थन जनाउन आउनुभयो। हजुर,
म देशको माटो चुहाउँदो व्यवस्थाको लागि लडिरहेको छु। जबसम्म जिउँदो छु तबसम्म लडिरहन्छु, मरेपछि आर्यघाट जान्छु, खरानी पनि तपाईँको त्यही खोलाले बगाएर लैजान्छ। धन्यवाद।
हस्, धन्यवाद।
राजकुमार भट्टराई, नमस्कार।
अब मिराज ढुङ्गानाले साथ देला
गलत। मैले त्यो अझै पनि भनेको छैन तपाईँलाई, मैले अझै पनि यो भ्रामित शब्द ननिकाल्नु न।
होइन? तपाईँहरू त यहाँ आउनु भएको छ, अब के साथ एकता अथवा सहकार्य हुने सम्भावना छ?
यो
के छ
सहकार्य त त्यसै छ, सहकार्य किन छैन? जेएनजीको माग पनि राजा चाहिन्छ, राजा नभइकन देशमा सुशासन न्याय नीति पाउँदैन भन्ने कुरा त यथावत भइसकेको छ त। मिराज ढुङ्गानासँग सहकार्य भयो भएन भन्ने कुरा होइन कि मेरो छोरो यहाँ छ, जेएनजी छ, त्यो कारणले म जेएनजीको सपोर्ट गर्न आएको हुँ। यतिखेर म साई युवा शक्तिको तर्फबाट आएको होइन, जेएनजीको मेरो छोराछोरीको मागलाई सम्बोधन गर्न आएको हुँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। भ्रष्टाचारलाई हटाउनलाई।
अनुरोध गर्न चाहन्छु, आजदेखि यो सङ्ग्रहहरू लिएर सडकमा आऊ र यिनीहरूलाई पन्छाएर उठ्र सिङ्गो सरकार बनाऊँ, नेपालीको सरकार बनाऊँ, जुन बारबराबाट नचलोस्, जुन एम्बेसीबाट नचलोस्, जुन नेपाली किसानबाट, मजदुरहरूबाट, श्रमिकहरूबाट, हुम्लाबाट, जुम्लाबाट, पशुपतिनाथबाट, स्वयम्भूनाथबाट चलोस् र यो देश मात्र होइन, दुनियाँभरि सबैलाई शान्ति फैलाउन सक्छु, ज्ञान दिन सपोर्ट गर्न सक्छु। साथीहरू नेपाल हो, नेपाल गरिब होइन। विदेशहरूले आएर हामीलाई लडाएर, हामीलाई छुट्याएर, हामीलाई फुटाएर, हाम्रा स्रोतहरू सबै अवैधानिक गराएर, युवा बेचेर होइन, गाउँ रित्तो बनाएर सहर रित्तो बनाउँदैछन्। यो षड्यन्त्रबाट हामी बच्नुपर्छ, यसबाट टाढा हुनुपर्छ। हामी यो देशलाई निकास दिनुपर्छ, यो देशलाई विकास दिनुपर्छ, युवा पुस्ता एक हुनुपर्छ, सारा नेपाली एकजुट हुनुपर्छ। त्यही भएर यो सुदन ज्योति लगायत जति पनि हाम्रा दाइहरू साथीहरू छन्, माया छ हजुरहरूप्रति, तर हजुरहरूले यिनीहरूले यस्तो नराम्रो प्रयोग गरेछन् कि तपाईँले ध्यान महसुस गर्नु होला। मैले एक हप्तामै भनेको छु, यिनीहरूले गर्दैनन्, यिनीहरूले गर्दैनन्। अहिलेसम्म के पाइन्छ गएर चलाएर यसो चलाएर मिलाउँछ भनेर केही पाएन। 84को चुनाव 82को 82को हामीले घोषणा गरेको केपी ओलीको भनौँ न ठाउँमा सुशीलालाई ल्याउन र रमेश दाईको ठाउँमा ओमबहादुर ल्याउन हामीले गरेको होइन। र हामीले भ्रष्टाचारीको छानबिन गरेर कारवाही गर्न, संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न र प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न र बन्दी देशहरूलाई रिहा गरेर यो देशमा किसानहरूका उत्पादन किनिदिने, किसानलाई आवश्यक कुराहरू दिने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, हरेक नेपालीलाई करोडपति बनाउन हामीले गरेको हो। त्यही भएर यो आन्दोलनमाथि सुशीला कार्की गद्दार हो।
जनालाई धोका दिएर शहीदको रगतमाथि होली खेलेर होइन, 3000 400 जनाभन्दा घाँटीमाथि होली खेलेर जुन यो सरकारले रवैया देखाएको छ, त्यो रवैया हामी विरोध गर्छौँ। हामी आजै सेना गर्छौँ भन्ने प्रयास आजै हामी त मान्छे बिना पनि गर्न सकिन्थ्यो, होइन होइन, कसरी पनि सकिँदैन जनताको।
यो अहिले माइतीघर मण्डलाको ताजा अवस्था हामीले देखाइरहेका छौँ। जेनजीहरू फेरि बानेश्वरतर्फ अगाडि तातिन लागेका छन्। यहाँ हेर्न सक्नुहुन्छ अगाडि बढ्न खोजिरहेका छन् भने यहाँ प्रहरीहरूले तैनात अवस्था रहेको छ। अगाडि भने यहाँ प्रहरीहरूले रोक्ने प्रयास गर्नेछ वा छैन त्यो त हामीले हेर्ने बाँकी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मिराज ढुङ्गेनादेखि लिएर डाक्टर निकोलस भूषाल लगायतको त्यस्तो भइरहेको छ भने यहाँ हजारौँको सङ्ख्यामा युवाहरू यहाँ माइतीघर मण्डलमा प्रवेश गरिसकेका छन्। सुशीला तेरो पाराले दुःख पायो साराले भन्ने मूल नाराका साथ अहिले माइतीघर मण्डलदेखि अगाडि बानेश्वरतर्फ अगाडि बढ्ने प्रयासमा रहेका छन् भने प्रहरीले कहाँसम्म जाने हुनेछ त, के गर्नेछ त, त्यो पनि हेर्ने बाँकी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी सिलसिला भइरहेको छ। हजारौँको सङ्ख्यामा के यो केही बेहोरेको छ त, त्यो पनि हेर्न बाँकी रहेको छ। युवाहरू जोस र जागृत हुनु भने त्यो भन्दा नि भयानक घटना हुने सिलसिला देखिन्छ अहिलेको माहौलले। हेर्न सक्नुहुन्छ आफै पनि उहाँ अगाडि बढिसक्यो, प्रहरीले अगाडि।
Guys, bye bye, bye bye.
अघिल्लो आन्दोलनमा निकै viral हुनुभएको थियो होइन, यो आन्दोलनमा के हो?
No, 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 man, no, no. I don't wanna say anything. That's it, yeah, that's it, man. No, man, sorry for this है। त्यही हो, देशलाई जे चाहिएको छ तपाईँहरूलाई त्यो पनि थाहा हुन्छ र सबैलाई थाहा छ।
के चाहिएको छ देशलाई?
होइन, त्यो तपाईँलाई थाहा छ, जे थाहा तपाईँलाई थाहा छ, मलाई पनि थाहा होला।
के चाहिएको छ अहिले तपाईँलाई थाहा छैन?
होइन, तपाईँलाई थाहा होला, मलाई पनि थाहा होला। होइन होइन, बारम्बार म यस्तो कुराको होइन, मलाई थाहा हुन्छ तपाईँहरूले कसरी प्रश्न सोध्नु भएको हुन्छ भन्ने कुरा।
बताइदिनुहोस् के चाहिएको छ।
गाइज that's it यार म्यान, ओके ल है। देशलाई जे चाहिएको छ त्यो चाहिँ आउनुपर्छ, त्यो मात्रै हो है। ल okay okay, not more than this guys यार, नो म्यान, त्यसरी पनि भन्न मिल्दैन रमाइलोको लागि।
भनेपछि रमाइलोको लागि आउनु भयो
अब तपाईँले यो प्रश्न जुन छ नि रमाइलो, तपाईँ आएको होला रमाइलोको लागि, तपाईँलाई मिडिया चलाउनु पर्ने होला, हामीलाई त्यस्तो छैन है।
होइन?
हामी होइन हो के हो तपाईँलाई, तपाईँ जान्नुहोस् त्यो कुरा होइन।
म त आफ्नो कार्य गरिरहेको छु।
यसरी प्रश्न त्यो प्रश्न गलत हो, तपाईँले सोध्न मिल्दैन होइन।
ए रमाउन आउनु भएको त होइन, किन चाहिँ आउनु भयो त?
सुन्नु, तपाईँ किन
होइन, म त यहाँ आफ्नो कार्य गर्दैछु, हामी रिपोर्टिङको लागि आइरहेछौँ।
हामी पनि आयो होला नि त, बाटो पऱ्यो हामी के हो त्यस्तो त्यस्तो होइन।
ए बाटो परेर आउनु भयो हो?
त्यो सोध्ने प्रश्न है, प्लिज है, please, I am gonna again repeatedly wanna say that please don't ask such silly question है।
होइन, यति बेला माइती घरमा के को लागि आउनु भएको?
No man, no, I just don't wanna give the answer of this, okay? Just leave it man. What the hell यार, हामीलाई त
केही गाह्रो छैन सर। मलाई म जिम्मा दियोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, मैले 5 दिनभित्र भ्रष्टाचार र हत्यारालाई थुनिदिन्छु, 1 महिनाभित्र जेन्जीका सम्माग पुरा गरिदिन्छु, 1 वर्षमा मैले शिक्षा स्वास्थ्य न्याय सुरक्षा पानी बिजुली फ्री गरिदिन्छु, 3 महिनामा सहकारी लघु विद्युत मिटर ब्याज पीडितको पैसा फिर्ता ल्याइदिन्छु, 3 वर्षमा ऋण तिर्छु।
होइन, तर संविधान संशोधन गर्ने, संविधान जारी गर्ने त गाह्रो चिज हो त।
यहाँ संविधान कागज संविधान बिनाका नलेखेको संविधान भएका ब्रिटेन छैन। हिजो संविधान 65 65 65 65 सोच्नु न, 65 62 63मा 19 जना मरेको थियो होइन।
हाम्रो यति धेरै विविधता छ, यति धेरै जात जाति छन्, कसरी मिलाउने शक्ति सन्तुलन?
अन्तरिम संविधान घोषणा भएको होइन, जारी भएको होइन, 46 सालमा अन्तरिम संविधान जारी भएको होइन। अहिले 78 जना मर्दा देशभरि यस्तो विध्वंस हुन्छ। अहिले अन्तरिम संविधान जारी गर्न के बिग्रिन्छ? संविधान संशोधन गर्न के बिग्रिन्छ? बिग्रिँदैन, गाह्रो कुरा केही पनि होइन। गर्ने मान्छे चुतियाहरू, यो सुशीला कार्की र ओमप्रकाश जस्ता कमिनाहरू होइन, हुतियाराहरू आफूले पनि केही नगर्ने र गर्न पनि नदिने भएर बिग्रेको हो। नभए नि केही पनि गाह्रो कुरा होइन। यो संविधान लेख्न पनि केही थोपो गाह्रो छैन, यो देश बनाउन पनि थोपो गाह्रो छैन, शिक्षा स्वास्थ्य फ्री गर्न पनि केही पनि गाह्रो छैन, रोजगारलाई दिन पनि केही पनि गाह्रो छैन, पानी खानी जल जङ्गल जडीबुटी छति जादु छ के सर?
जादु त होइन नि त, जादु त छ, तपाईँसँग जादु छ।
जादु छ, जादु छ है। छवटा कुरा म जतिखेर प्रधानमन्त्री बन्छु पानी खानी जल जङ्गल जडीबुटी रक्तचन्दन वैधानिक गरिदिन्छु। एक दिनमा नेपाली करोडपति हुन्छन्, सबै नेपाली करोडपति छन्। हो कि होइन?
एक दिनमा
एक दिनमा हुन्छ। अहिले करोडपति छन् नेपालीहरू। यति कुरा वैधानिक गरौँ, गरी खानु पाए छेकेको छ, यही संविधानले छेकेको छ।
यो गर्नलाई संविधानले छेक्या छ।
संविधानमा चाहिँ नेपालको लोकल रक्सी बेच्न नपाइने, विदेशको ल्याएर खान पाइने, नेपालका कुहिएका सालहरू सदुपयोग गर्न नपाइने, मल्चेन साल मैले पछि ल्याउने, नेपालका जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो गाँजा लगायत अवैधानिक गरेर नियम कानुन त हामीले नियम कानुन जाटो हामीले कागज पोस्टा होइन, हामीले लेखेको होइन, होइन।
यो त अब नियम कानुन संशोधन गर्दा पुगिहाल्छ नि, संविधान किन संशोधन गर्ने, बनाउने, त्यो बनाउने।
विदेशीले आएर र हाम्रो सबै कुरालाई अवैधानिक गराएर विदेशीको कुरा ल्याएर यहाँ वैधानिक गराएर हामीलाई खतम बनाएको हो। यो संविधान छ, जाडुको छडी पनि छ, सबै कुराहरू छ। महालक्ष्मीको देश हो, कुबेरको देश हो, अन्नपूर्णाको देश हो, अंशुवर्माको देश हो, गरिब देश होइन। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। विदेशीले हामीलाई डिभाइड एन्ड रुल भनेर हामीलाई कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले स्थानको नाममा, कहिले के का नाममा हामीलाई लडाए। हामी नेपाली नेपाली हुन सकेनौँ। यो देशमा कोही काङ्ग्रेस माओवादी एमाले, कोही हर्क बालेन रवि, तर नेपाली चाहिँ मैले कम भेट्छु यो देशमा। त्यो नेपाली नेपाली भनौँ, नेपाल भनौँ, सँगै राष्ट्रमा अगाडि गरौँ। अहिले भर्खरै तिन दिनभित्र यो हत्याराहरूलाई कारबाही गरेर सबै भ्रष्टाचारीहरूलाई ल्याएर मैले यो जेलमा राखेर सबैको सम्पत्ति छानबिन गरेर सबैको शुद्धिकरण गरेर होइन यिनीहरूलाई लगेर सिमानामा लगेर ढुङ्गा बोकाएर पर्खाल लाउँछु सर मैले, हो कि होइन?
निकोलसजी तपाईँ एकदम भगवानको भक्त जस्तो पनि सुनिनुहुन्छ, हेर्दाखेरि पनि त्यस्तै पनि देखिनुहुन्छ, भगवानको जस्तो आफूलाई त्यही दावा गर्नुहुन्छ।
हो हो।
तर बेला बेला तपाईँले गृहमन्त्रीलाई पनि अपशब्द बोल्ने, प्रधानमन्त्रीलाई अपशब्द बोल्ने, अलिकति उद्दण्डता अभिव्यक्ति दिने, तपाईँहरूले गरेको आन्दोलन प्रहरीले हस्तक्षेप गर्नुपर्ने, तपाईँ त भित्र आन्दोलन आमरण अनसन बस्न सक्नुहुन्छ।
अब के भन्दा म बुद्ध जस्तो बन्छु भनेर हिँडेको है, बुद्ध हो। अब के भन्ने हो होइन, सुन्नु, अब म चाहिँ खास बुद्ध जस्तो सीता माता जस्तो शान्तिपूर्ण गर्छु भनेर हिँडेको मान्छे, तर यहाँ बुद्धलाई त हाम्रो बलात्कारी बनाइदिँदो रहेछन्, नयाँलाई त नसुन्दा रहेछन्। त्यसपछि हामी अहिले उग्र रूप है, भैरव रूप, रुद्र रूप होइन, चण्डी रूप हामीले लिएर आएको छौँ, महाकाली रूप लिएर आएको छौँ, काल भैरव रूप लिएर आएको छौँ। काल भैरवको इतिहास हेर्नु होला, हाम्रो रक्तबीजलाई सिद्धाउने महाकालीको इतिहास हेर्नु होला होइन। हाम्रो राम्रोसँग हजुरहरूले चाहिँ जति पनि अधर्म पापीहरू आएको छन् त्यसलाई नाश गर्न भगवान् जहिले पनि आउनु भएको छ र भगवान् जहिले पनि उग्र रूपमा हुनुहुन्छ। हाम्रो शिवजी पनि महादेव, महारुद्र, महाकाल पनि उग्रै हुनुहुन्थ्यो। अनि हाम्रो भनौँ न पशुपतिनाथको भनौँ न सबै कुराहरू पनि उग्र हुनुहुन्थ्यो, भैरव पनि उग्र हुनुहुन्थ्यो, काल भैरव पनि उग्र हुनुहुन्थ्यो, सबैजना उग्र थिए। हामीलाई अझै पनि हाम्रो उग्र भएको छैनौँ। यदि हाम्रो उग्र भयौँ भने यो सरकार त 5 सेकेन्डमा भर्खरै ढल्छ कि।
यो सरकार झाल्नुहुन्छ तपाईँहरू,
हामी शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, निकास चाहन्छौँ, यो देशलाई हामी अगाडि बढाउन चाहन्छौँ। तर यो सरकारले जुन तरिकाले हामीमाथि दमन गरेको छ, नेपाली जनतालाई रुवाउने काम गरेको छ, युवाहरूलाई बेच्ने काम गरेको छ, यसबाट हामी एकदमै दुखित छौँ, एकदमै पीडित छौँ।
सरकारलाई किन बल नदिनु भएको तपाईँहरू?
सरकारलाई पहिलो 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 दिन सरकारलाई यति साह्रो बल यति साह्रो बल दिएको कि म माइतीघरमा आएर ओमप्रकाश अर्याल तिम्रो हिम्मत छैन भने हामी जान्छौँ, केपी ओलीलाई घरबाट घिसारेर निकाल्छौँ, रमेश राईलाई घरबाट घिसारेर निकाल्छौँ, ल्याएर यहाँ हामीले पुलिस परिसर अगाडि राखिदिन्छौँ, भित्र लगेर थुन भनेर हामीले भनेको होइन, सरकारलाई हिम्मत दिएको होइन, होइन।
भ्रष्टाचारलाई कारवाही गर भनेर, तपाईँहरूको माग पुरा गर भनेर सरकारलाई जिम्मेवार बनाउने,
सुशीला कार्की तिमीहरूले माग पुरा गर, ओमप्रकाश तिमीले माग पुरा गर, जय जय सुशीला कार्की, जय ओमप्रकाश भन्दै हामी हिँड्छौँ भने होइन, यो भने जोस दिएको होइन। यति जोस दिँदा पनि आज 100 दिन हाम्रो आज माधव सारू मगर भाइ मरेको 100 दिन भयो, आज रसी खतिवडा भाइ मरेको 100 दिन भयो होइन, आज हाम्रो विनोद महर्जन मरेको 100 दिन भयो, आज हाम्रो लक्ष्मण राई दाई मरेको 100 दिन भयो। 100 दिन हुँदासम्म यिनीहरूले जनतालाई गद्दारी गर्ने, जेनजीलाई जेलभित्र हाल्ने, शहीदहरूलाई चाहिँ घाइतेहरूलाई विदेश पठाउँछु भन्ने र पैसा आउने काम होइन। मन्त्री नियुक्ति गर्दा पैसा हुन्छ, तपाईँलाई थाहा छ, अन्य नियुक्ति गर्दा पैसा हुन्छ, राष्ट्रिय परिचय पत्र बाँड्दा पैसा हुन्छ, पैसा आउने काम र भ्रष्टाचार गर्ने काम बाहेक यो सरकार अघिल्लो सरकारमा के फरक छ? एउटा फरक बताइदिनुहोस्।
यो सरकार भ्रष्टाचारमा डुबेको छ।
यो सरकार पूर्ण रूपमा भ्रष्टाचार, विदेशीको दलाली र पुराना दलको शरणमा, यो तिनटामा चाहिँ डुबेको छ। त्यही भएर सुशीला कार्कीले राजीनामा दिनै पर्छ, ओमप्रकाश सरले राजीनामा दिनै पर्छ। त्यसै हामी एउटा सरकार, नयाँ सरकार हामीले गठन गरिसकेका छौँ। हामीले कब्जा गर्नलाई बाध्य नपार्नुहोस्, हामीलाई अशान्त हुन बाध्य नपार्नुहोस्, हामीलाई अहिले उग्र हुन बाध्य नपार्नुहोस्।
तपाईँहरू यो देश कब्जा गर्ने, सरकार कब्जा गर्ने हैसियत राख्नुहुन्छ तपाईँहरू?
यो सरकार त उहिले कब्जा गरिसक्थ्यौँ कि सरकार, यो हामीलाई ठुलो कुरै होइन। तर हामीले एकजना पनि पुलिस नमरोस्, एकजना पनि निर्दोष नेपाली नमरोस्, एकजनाको पनि रगत नबगोस्। अब चाहिँ रगत धेरै बग्यो यो देशमा, हामी पसिना बगाउन चाहन्छौँ, हामी युवा बेच्न चाहँदैनौँ, युवालाई उत्पादन बेच्न चाहन्छौँ, हामी खोला बेच्न चाहन्नौँ, खोलाको माछा पानी जडीबुटी बेचेर चाहिँ सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ, धनी बनाउन चाहन्छौँ। यो सरकार कब्जा त हामीले छेउको ठाउँ गरिदिन सक्छौँ, तर हामी शान्तिसँग कब्जा गर्न चाहन्छौँ। विद्रोहले अस्ति पहिला 5 वर्ष अगाडि लड्छु भने होइन, अस्ति लडेनन्, नेपालमा रकेट रहन्छ पत्ता थिए, पत्ता थिएन हामीले उडाएको होइन, पानीले गाडी चल्छ पत्ता थिए उडा गराएको होइन, होइन। नेपालमा भनौँ न अगर रुद्राक्ष पछि चन्दन
तर पहिले अब धेरै जेन्जीहरू आएको थियो, अहिले त तपाईँहरूको गरेको आन्दोलनमा कति 100-150 मान्छे पनि आएन,
अहिले आज होइन, आज हामीलाई नआऊ भनेको है, आज हाम्रो सानो कुरा हो, सानो सानो होइन मान्छे थिए, तपाईँ हुनुहुन्थेन कि 100-150 त हामी अहिले पनि छौँ होला कि, हामीसँग 2-4 हजार मान्छे अघि थिए, हाम्रो कोहीलाई उता रोकियो, कोहीलाई उता रोकियो, कोहीलाई उता रोकियो, त्यही भएर हामी आज थोरै आयौँ।
100-150 पनि आएनन् आज।
आज ट्रेलर हो, साँच्चीकै फिल्म हेर्नु मन छ भने पैसा 23-24 दिन ट्रेलर हो, हामीले देखाउँछौँ, कुन दिन देखाउनुपर्छ आज मैले घोषणा गर्दिनँ, बिस्तारै गरौँला।
तपाईँहरूको कारणले अब यो राजधानीका बालबच्चा पढ्ने विद्यालयहरू आज यति बेला आज बन्द छन्, त्रसितको वातावरण तपाईँहरू बनाइराख्नु भएको छ। यो देश तपाईँहरूको मात्र हो र?
विद्यालय त जेल जस्तो छ, विद्यालय जेल जस्तो बनाएको छन्। तपाईँले हेर्नु, हिरासतमा बरु अलिकति मानसिक स्वास्थ्य राम्रो छ, विद्यालयहरूमा 25 वर्षसम्म विद्यार्थीहरूलाई जेल हालेको छ। हामीलाई के बढायो? विदेशीको गुलामी हुनु, यस्तो स्कुल ल्याएर हाम्रो गुरुकुल मासेर, हाम्रो संस्कार संस्कृति मासेर विदेशीको दास हुने यो शिक्षा काम छैन। 5 कक्षामा ज्यान पाल्ने, 10 कक्षामा परिवार पाल्ने शिक्षा हामी बनाउँछौँ। नेपालीहरू सबैलाई करोडपति हामी बनाउँछौँ। शिक्षा स्वास्थ्य निःशुल्क हामी गर्छौँ। कि सुशीला कार्की गर, जेनजीको माग पुरा गर, शिक्षा स्वास्थ्य फ्री गर, भ्रष्टाचारहरूलाई जेल हाल, हामी त्यो कुराहरू गर्छौँ। तर यदि तिमीहरू गर्न सक्दैनौ भने छोडिदेऊ, आजै राजीनामा देऊ। तिमीलाई याद गर, हाम्रो हसिना के अरे शेख हसिनालाई मृत्युदण्ड दिएको छ, तिमीलाई पनि झुन्डाउन मृत्युदण्ड फाँसी दिन नपरोस्, यहीबाट हो कि होइन?
भेट्न जानुभयो अस्ति, लखुमा जानुभयो, छुटेर आउनुभयो, के राम्रै तरिकाले छुट्नुभयो कि के छुट्नुभयो?
अब राम्रो तरिकाले म 15 दिनको अल्टिमेसन दिएको थियौँ, रविदालाई छोड नभए हामी विद्रोह गर्छौँ भनेर।
तपाईँको एउटा सुशासनको एउटा
अब त्यो अनुसार होइन मैले भन्न छोडेको होइन, सबैको प्रयासले गर्दा छुटेको हो।
तपाईँले भनेर छोडे हो
त्यही भएर हामी रवि दाईको साथमा छौँ र अहिले हामीलाई रवि दाईको साथ चाहिएको छ। रवि दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि रासोपाले चुनाव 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 नभनोस् होइन, राप्रपा रासोपा सबैलाई म के भन्न चाहन्छु भन्दा तिमीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छौ, लेखेका छौ, दुर्गा दाई लगायत सबैलाई होइन, इभन नयाँ जेन्जीहरू, नयाँ वैकल्पिक शक्तिहरू सबैलाई चाहिँ यो आन्दोलन पुरा भएको छैन है, जेन्जीका मागहरू पुरा भएको छैन।
भनिरहेछ, तर रासोपाको प्रष्ट अडान देखियो, निर्वाचन गराउन दायाँ बायाँ नहुने।
अब त्यही भएर म रासोपालाई यति तपाईँले यस्तै गर्नुहुन्छ र जेन्जीलाई धोका दिनुहुन्छ र म जेन्जीको लागि आएको हुँ, जेन्जीको लागि आएको हुँ भन्ने, अनि जेन्जीलाई चाहिँ ल यहीँ छोडेर यत्तिकै यस्तै हालतमा छोडेर घाइते र शहीद परिवार भेटे जस्तो गरेर चुनावमा जानुभयो भने हामी तपाईँहरूको पनि विरोध गर्न बाध्य हुनेछौँ। हार्दिक अनुरोध छ, जेन्जीको माग पुरा नभइकन
तपाईँ बुटवलबाट चुनाव लड्ने तयारी गरिराख्नु भएको छ अरे भन्ने थियो,
प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन चुनाव हुँदैन, चुनाव खारेज भयो। आज यहीबाट मैले घोषणा गर्न चाहन्छु, हो कि होइन? चुनाव हुँदैन, चुनाव हुँदैन होइन।
रूपन्देहीबाट तपाईँ चुनाव लड्ने तयारी गरिराख्नु भएको छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा लड्छु र आवश्यक भए रूपन्देहीबाट पनि लड्छु। धन्यवाद।